Hello guys, welcome back to my channel है। आज म चाहिँ यो हाम्रै गाउँमा चाहिँ एउटा बस दुर्घटना भएछ, त्यो देखाउन गइरहेको छु है। यो नारायणघाटबाट चाहिँ पोखरा जाने बस रहेछ। त्यो हाम्रो रूपा 5 देउरालीको बेत्तेनी भन्ने ठाउँमा दुर्घटना भएको छ। र यो ओह्रालो भयो बेत्तेनीको है। यो ठाउँलाई बेत्तेनी भन्छ। यताहरू घरहरू छ यताहरू। अनि यता ओह्रालोमा आउँदा ब्रेक नलागेपछि चाहिँ अब कता हालौँ हालौँ भनेर अनि सिधै यतातिर यहाँ ठ्याक्कै गेट थियो कि, यहाँ ठ्याक्कै गेट थियो, यहाँ ठ्याक्कै यो गेटमा हालेर चाहिँ यसो दुर्घटना भएको रहेछ। त गाइस, ब्रेक फेल भएपछि चाहिँ यतातिर मोडेको भन्ने कुरा जानकारीमा आएको छ। एकजना चाहिँ यो ढोकाबाट झर्दा चाहिँ यो ढोकाबाट नझरेको भए, हाम नफालेको भए केही पनि नहुने, ढोकाबाट झर्दा चाहिँ यो माथिको यो वालमा लाएर चाहिँ एकजना घाइते भएर एम्बुलेन्समा हामीले लैहाल्यौँ है। त्यसपछि अरू चाहिँ सबै सकुशल, मान्छेहरू धेरै नै एकदम प्याक थियो अरे। यो पोखरा नारायणघाट चल्ने गाडी भनेर लेखेको छ। यो बस दुर्घटना हुँदा तपाईँ यतै नजिकै हुनुहुन्थ्यो?
हामी घरै थियौँ, घरमै आफ्नो तिहारको दिनमा ऊहरू छोरीहरू आएको थियो, त्यति बसेको थियो।
ए, अनि कति कति बजीतिर यो दुर्घटना भएको?
यो करिबन 10 बजीतिर।
10 बजीतिर। ए, यो खास ड्राइभरलाई सोद्धा चाहिँ खास के किन यसरी दुर्घटना भयो भन्ने जानकारी आयो?
ब्रेक फेलको उदाहरण दियो कि र अब के हो, अब त उसैले जानोस्।
ए, ब्रेक फेल भएर ऊ माथिबाटै स्लो गर्दै ल्याएको अनि यहाँ ल्याएर हानेको भन्ने कुरा भयो। मान्छेहरू घाइते के भयो?
एउटा यस्तो बुजुर्ग हुनुहुन्छ, उहाँलाई अलिअलि यो नर्मल चोट लागेको छ।
ए, उहाँलाई चाहिँ एम्बुलेन्स हालेर लैयो होइन?
एम्बुलेन्समा हालेर।
अरू त सबै सकुशल?
अरू सब सकुशल थिए।
ए, मान्छेहरू त
प्यासेन्जरले भनेका थिए कि ड्राइभर फेल ड्राइभरले बचाउन खोजेको भन्ने गुनासो राखेको थिए कि।
ए, त्यस्तो प्यासेन्जरले त्यस्तो गाली गर्ने यताउता त गरेन?
केही नि गरेन।
ड्राइभर भाग्ने काम त नि भएन?
भएन, ड्राइभर यहीँ थियो, उसैले आफैले झोला सबैको प्यासेन्जरको झोलाहरू उसैले बुझाएको।
ए, त्यसपछि अरू मान्छेहरूलाई अर्को गाडी बोलाएर ल्याएर राखे?
त्यो भने म भन्न सक्दिनँ, म पनि काममा थिएँ, गइहालेँ। पछि अर्को गाडी आएको थियो कि त्यसैमा ऊ गरेर लिफ्ट लिँदै जानुभयो क्या।
ए, भनेपछि खासै ठुलो क्षति हुनबाट चाहिँ जोगियो होइन?
बच्यो भनौँ।
अब यहाँबाट थोरै तल माथि यताउता गएको है बस त कहाँ पुग्थ्यो पुग्थ्यो होइन?
त्यो त भगवान्को कृपा हो, के हुन्थ्यो के हुन्थ्यो त्यो त भगवान्लाई थाहा छ, हामीलाई त के भन्न सकिन्छ र है।
हजुर, ए हस्, धन्यवाद। र गाइस, यो दुर्घटना भएको, तर दुर्घटना चाहिँ अब अलिकति सानो ठुलो दुर्घटनाबाट बच्यो, किनभने मान्छेहरू धेरै थिए। यहाँबाट अलिकति यतापट्टि तलतिर गएको भयो भने पनि धेरैजना घाइते हुन सक्नुहुन्थ्यो है।
हो, अब तिमी बाख्रा साख्रा चराउन।
यस्तो दुर्घटना भएको रहेछ है। ठ्याक्कै मोड छ यस्तो। काठमाडौँ जाँदा अथवा दमौली निस्किन चाहिँ यो बाटो चाहिँ वैकल्पिक बाटोको रूपमा अहिले प्रयोग गर्छ है। यो दमौलीबाट पोखराको बाटो चाहिँ निर्माण दिन्छ, त्यो भएर यताबाट चाहिँ देउराली हुँदै दुईपिप्लेबाट चाहिँ दमौली निस्किन चाहिँ बाटो राम्रो भएको कारण चाहिँ यो बाटोहरू धेरै युज गर्ने गर्छ है अहिले है।